जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
कृष्ण जस्तै राम पनि कन्जुस बने आज। किनभनेदेखि एउटा कन्जुसको शरीरमा बगेको रगत, एउटा कन्जुसको शरीरमा सञ्चालन भएको रगत अत्यन्त दान गर्नेवाला सच्चा रामको शरीरमा परेको हुनाले आज एउटा कन्जुसको रगतले रामलाई पनि कन्जुस बनाइदियो। कति महान विचार छ। सङ्गतले पनि नबिगार्ने कुरै भएन। एउटा पापीको ब्लड धर्मात्मीमा पर्यो भने त्यो धर्मात्मी व्यक्तिको मति बिग्रिन्छ, ऊ पनि पापी भइदिन्छ। एउटा धर्मात्मीको शरीरको ब्लड गएर आज पापिष्टको देहमा पर्यो भनेदेखि राजन, त्यो व्यक्ति पनि सुध्रेर धर्मात्मी बन्छ। कति आनन्द छ। त्यसैले कर्म गर्नु, चिता खेतका छोडी अभयसित हाँसो मरी मरी। हे बगर, हे पानी, हे दाउरा, हे आगो, हे वायुमण्डल, सबैले भेटघाट बैठक चलाउन थाल्छन्। हामी कति अभागी रहेछौँ, हामी कति दुखी रहेछौँ। यस्ता पापिष्टलाई पनि काखमा राखेर सँगै सँगै हामी जल्नु पर्यो। दाउरा रुन थाल्छन्। त्यसैले हामी मरेर जाँदा कठै बिचरा, यस्ता व्यक्तिको जन्म अब कहिले होला, यस्ता व्यक्तिको अवतार अब कहिले होला भन्ने भावमा लाग्यो भनेदेखि भगवान, हामी मरेर जाँदा पनि हाम्रो आत्मालाई सबैले सम्मान गर्छन्। हाम्रो आत्म शान्तिको लागि एउटा थुङ्गो फुल चढाउने हुन्छन्। हाम्रो आत्म शान्तिको लागि एक अञ्जली पानी दिनेवाला हुन्छन्। त्यसैले हामी भक्तिमा लागौँ, भावनामा डुबौँ, राम्रो गरौँ, नराम्रो गर्दै नगरौँ। बोले बालकृष्ण भगवानको जय। राम। किन्यो घर बन्यो मालिक महलको, पैसा भएको जति नामै हो पछिसम्म कृति रहने, मूल्य कति हो कति। झुटो खेल खेली जगत घुमिकन पैसा कमाए यहाँ, सारा तीर्थ घुम भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। यो संसारमा कस्ता कस्ता व्यक्ति पाइन्छ भने, मैले गाडी किनी, मैले घर किनी, मैले घडेरीमा बैना मारी, मैले यति सम्पत्ति बैंकमा राखी, खेत किनी, बारी किनी भन्नेवाला प्रशस्त पाइन्छ। मैले यति ठाउँमा मनोरञ्जनसँग घुमेर आएँ, यति दिनमा यति पैसो सकेर खाएर उडाएर आएँ भन्नेवाला पाइन्छ। तर यति ठाउँको तीर्थयात्रा गरी, यतिवटा मन्दिरको दर्शन गरी, यतिवटा धार्मिक तीर्थस्थलमा गएर मैले पितृको निम्ति जलदान गरेर आएँ, यतिवटा तीर्थमा गएर मैले पिठोको पिण्ड बनाएर पितृलाई पिण्डदान दिएर आएँ भन्नेवाला कोही पाइँदैन। पाइन्छ कोही? किन्यो घर बन्यो मालिक महलको। अहिले त महलको साहु बैंकले बनाइदिन्छ। बनाउँछ कि बनाउँदैन? बैंकिङ कारोबार टन्न लोन दिइहाल्छ, घर किन्यो, मालिक बन्यो कि बनेन? मालिक पनि बन्यो। गाडी किन्यो, गाडीको साहु पनि बन्यो, गाडीको मालिक पनि बन्यो। किन्यो घर बन्यो मालिक महलको, पैसा भएको जति। पैसा अथाह छ, तर नाम छैन, यो समाजमा कसैले चिन्दैन। कुनै मठ मन्दिर, वृद्धाश्रम, स्कुल, क्याम्पस, हस्पिटलमा शिलालेखमा नाम छैन। पैसो अथाह पैसो छ, नामै हो पछिसम्म कृति रहने, मूल्य कति हो कति।
हजुरको एउटा घरको मूल्य बढीमा 2 करोड जाला, तर हजुरले एउटा शिलामा लेखेको नामको मूल्य 50 करोडमा पनि पाउन सकिँदैन राजन। एउटा घर 2 करोडमा किनिन्छ, महाभूकम्प आएर घर लगिदिन्छ। हाम्रो ढुङ्गाको अक्षर महाभूकम्प आए पनि जाँदैन, नयाँ प्रलय नहुन्जेलसम्मको लागि नाम अमर भो। कति महान छ। सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। अब हामी के हुनुपर्छ? तीर्थ पनि भयो, व्रत पनि भयो। गृहस्थीको धर्ममा तीर्थ पनि चाहिन्छ, व्रत पनि चाहिन्छ, दान धर्म सबै कर्म चाहिने भएको हुनाले मेरो परमात्मा हरि अन्तिम अवस्थामा हामीसँग जाने एउटै खजाना भनेको हरिनाम सङ्कीर्तन हो। एउटै खजाना भनेको हामीले गरेको पुण्यता हो। पाप गरे नर्क जाने, धर्म गरे स्वर्ग जाने। जय राम हरि भजन हरि भजन मरेपछि खजाना हरि भजन।
हरि भजन मरेपछि खजाना हरि भजन। हरि भजन हरि भजन मरेपछि खजाना हरि भजन।
लौ त मेरो सरकार, अब बाँकी अंशको लागि शुकदेव स्वामीले राजा परीक्षितलाई दशम स्कन्ध कृष्ण चरित्र बाल्यलीलाको बारेमा भगवानको अगाडि चरित्रलाई व्याख्या गरी बक्सियो। अब कृष्ण लीलाको कथा भनेको कस्तो हो, ध्यान दिएर बुझ्नु होला है। 2 मिनट, यो 2 मिनट बुझेन भने कथा बुझिँदैन कहिल्यै पनि। जय राम। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। घाम चर्को छ, हामी हिँडेर गइरहेका छौँ। अब बाटामा उखु फेला पारियो, केही उखुलाई टोक्दै हिँड्छौँ कि हिँड्दैनौँ? उखुको रस आनन्दले रसपान गर्दै हिँड्छौँ। लाक्रा भनेको चुसेर फाल्ने छोक्रा। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, रस खाएर छोक्रा फालिदिन्छन्, छोक्राको काम छैन। मकै भाँचेपछि मकैको बोटको के काम, फुर्सदले ल्याम्ला, तै चाहिए मकै त हो नि, बानरले खाला, चराले खाला, जतन गर्ने छिटो त्यसलाई हो कि है।
कोदोको बाला टिपेपछि कोदा बोटको के मतलब, जहिले त्यो थोत्रो हो जहिले ल्याइ ल्याउँला, होइन त नि? रस खाइसके पछाडिको छोक्रा काम छैन फालियो। त्यही उखुलाई टोक्दा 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 मेरो भगवान एउटा व्यक्तिले खुदो ल्याएर दियो भनेदेखि अब हामी त्यो उखु टोक्न लाग्दैनौँ, लाग्छौँ खुदोपट्टि। किन टोक्ने, किन दाँत दुखाउने, किन मुख दुखाउने, अब त्यही खुदो खान लाग्छौँ। त्यही खुदो खाँदा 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 एउटा व्यक्तिले मिश्री ल्याएर दियो भने अब त्यो खुदो पनि खाँदैनौँ, लाग्यो हामी त मिश्रीपट्टि। उखु टोक्न भन्दा खुदोमा आनन्द, खुदो खान भन्दा मिश्रीमा आनन्द। त्यही मिश्रीको रसमा भुलेर अगाडि बढ्दा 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 कानमा भगवानको कथाको गुन्जन आयो, हरिनाम सङ्कीर्तन भजन गाएको आवाज आयो भनेदेखि हामी मिश्री पनि फालेर जान्छौँ हरिनाम सङ्कीर्तनको रसपान गर्न, भागवत कथाको रसपान गर्न। मिश्री भन्दा पनि गुलियो भागवत कथा। मिश्री खाँदा त एकछिनलाई हुँदो रहेछ, पग्लेपछि सकिने। तर भगवानको हरिनाम सङ्कीर्तन मेरो ठाकुरजी परमात्माको नामको रसपान गरे पछाडि यो जन्ममा मात्र नसिद्धिने, अर्को जन्मलाई पनि यो काम वासनाको प्रभावबाट, अहिले भगवानको नाम जपेको प्रभावबाट अर्को अर्को जन्ममा पनि सुख मिल्ने, यही स्वाद पाइरहने कति आनन्द। अब के खाने भन्नुहोस् त? उखु खाने कि खुदो खाने कि मिश्री खाने कि भागवत कथाको रसपान, के खाने? अहिले पाए त त्यही उखु नि अमृत हुन्थ्यो, होइन त नि? अहिले पाए त त्यही खुदो नि स्वाद हुन्थ्यो, अहिले पाए त त्यही मिश्री नि स्वाद हुन्थ्यो। तर होइन, त्यो मिश्रीले एकछिनको स्वाद, त्यो खुदोले खाउन्जेलीको स्वाद, त्यो उखुले चपाएर जिब्राको फेदमा नपुगुन्जेलीको स्वाद, जिब्राको फेदमा गएपछि स्वाद हरायो। जति स्वाद आउँछ जिब्राको टुप्पामा। यो कुरो याद गर्नु भएको छ मेरी आमाहरूले, मेरा बाबाहरूले याद गर्नु भएको छ? जिब्रोको बिचबाट उता लागेपछि स्वाद छैन, जति पाउने भनेको टुप्पामा हो। ओहो हेर, सबै स्वाद यति सजिलै चिन्ने, कति कस्तो रहेछ यसको जिब्रा टुप्पो भन्ने गरेको छ कि छैन कहिले? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, फेरि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। यदि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो, त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। अब केहीको काम छ? भागवत कथा सुन्न पाइ पाइकन किन चाहियो मिश्री? भागवत कथा सुन्न पाइ पाइ किन चाहियो खुदो? भागवत कथा सुन्न पाइ पाइ किन टोक्ने उखु? सबै बेकामी भयो। भागवत अमर कथाको नजिक केहीको काम छैन। बोले भागवत भगवानको जय। राम गोविन्द नाम जपेर पार तरनी हो,
नाम जपेर पार तरनी हो।
यो शरीरको भर छैन कहिले मर्ने हो।
रमाइलो प्रसङ्ग भगवान परमात्माको रमाइलो लीलाले तयारी भएको कथालाई बहिनी विस्तार गर्दै गर्दै जाँदा कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिषु। आज उत्सव मनाइरहेको नन्द बाबाको घर नन्द भवनमा सबै उत्सव मनाएर गए। केही भएको पानी पनि सबैले पिएर गए, खाएर गए। यता बेलुकाको प्रहर भएको छ, भोजनको तयारी गर्ने बेला भो, पानी पनि छैन। बच्चा दिनभरि सबैले काखमा लिएर चहै चहै गराएका, चुम्बन गरेका, सातो भयो कि के हो, बच्चाले एकछिन भुइँमा बस्न मान्दैन। यशोदा आमाले विचार गर्नुभयो, कसैलाई एकछिन बच्चा सुम्पिन पाए पनि हुन्थ्यो भन्दा त्यही बेलामा पुतना नाम गरेकी राक्षसनीलाई कंसले बहिनीलाई पठायो, बहिनी मेरो शत्रु गोकुलमा जन्मिएको छ रे, यो चिनिँदैन, एक वर्षभित्रको बच्चा सबै मारिदिनु। घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। जङ्गलको काँडा कसैले तिखारेको हुँदैन, पहिले नै तिखो हुन्छ, जन्मजातै तिखो हुन्छ। जङ्गलको काँडा पहिले नै तिखो। त्यसै गरी दिनचर्या अगाडि बढ्दै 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 गयो। हे मेरो भगवान, त्यही काँडाभन्दा माथि त्यति राम्रो फुल फुल्छ, तर त्यही फुल मुनि बस्नेवाला काँडा कति अभागी, त्यही काँडा समानको व्यवहार छ कंसको। काँडाले च्वास्स घोच्छ कि घोच्दैन? छुचो मान्छेले पाइला पाइलामा घोचिरहन्छ, पाइला पाइलामा बिजाइरहन्छ, होइन त नि? कंसले पठाएको पुतना, पुत भनेको विद्या, ना भनेको छैन, अविद्याको प्रतीक अज्ञानी जसको नाम हो पापिनी पुतना। कति रिस गर्न सकेको कंसले आफ्नै भान्जोलाई जन्मिने बित्तिकै आज बहिनीलाई स्तनमा कालकोट विष दलेर पठायो बच्चा मार्नको लागि। यता यशोदा आमाले कसलाई बच्चा दिएर पानी लिन जाउँ जस्तो भइरहेको थियो। त्यही बेलामा राक्षसनी पुतनाले मायावी अप्सरा बनेर गई, दिदी तपाईँको घरमा आज के भइरहेछ? फुलमाला दही दुध अबिरको वर्षा भएको देखेँ नि मैले। ओहो बहिनी तिमी कहाँबाट आयौ भन्दा म मथुराबाट आएँ। कति कामले आयौ त बहिनी भन्दा म त ब्रह्माजीबाट पाएको वरदान सबैमा बाँड्दै हिँडेको। बहिनी के वरदान पायौ त्यस्तो यशोदाले सोध्नुभयो। अरू वरदान केही पनि होइन मेरी दिदी, मैले एकचोटि काखमा राखेर स्तनपान गराएको बच्चा कहिल्यै पनि मर्दैन, अजर अमर बन्छ भनिदिए है पुतनाले। मायावी शक्ति लिएर अप्सरा बनेर गएर आमालाई बच्चा कसलाई दिउँ कसलाई दिउँ भइरहेको थियो एकछिन। त्यसो भए बहिनी मेरो पनि बुढेसकालमा छोरो जन्मिया छ, 70 वर्षको उमेरमा बुढेसकालको छोरो, यही छोरोलाई दीर्घायुको कामना गराउँदै स्तनपान गराएर अजर अमर बनाइदेऊ है बहिनी भनिन् यशोदा माताले। हुन्छ दिदी भनी काखमा लिएर बच्चालाई खेलाउन लागि यही मौकामा एक गाग्री पानी ल्याउँछु भनेर घैँटो बोकेर आमा यमुनाको नदीमा पानी लिन जानुभयो। त्यही बेलाको समयमा राजन आज त्यो मायावी शक्तिलाई छोडेर डरलाग्दो पहाड समानको शरीर राक्षसी पुतना एक हात बराबरको दारा बाहिर निस्किएको भनेको छ भागवतले। डरलाग्दो अवतारबाट दर्शन दिए। त्यही बेलामा कृष्ण भगवान परमात्माले बुझ्नुभयो, आज म जन्मिएको छैटौँ दिनको दिनमा भावीले बेलुका लेख्ने दिनमा मलाई मार्नका लागि मेरो मामाको पहिलो कोसेली खेलाउन पुतना आउँदैछिन् भन्ने बुझेर आँखा चिम्म गरेका बच्चाले हे भगवान भोले बाबा तपाईँले आएर पुतनाको स्तनबाट कालकोट विषपान गरिदिनुहोस्, म बच्चाले स्तनपान गर्छु, दुध खान्छु भन्नु। भगवान भोले बाबाले आएर विषपान गरिदिए योग शक्तिले खिचेर। त्यही बेलामा कृष्ण भगवानले अहिले स्तनपान गर्न लाग्नुभयो। तानेको तानै तानेको तानै, एउटामा मुखले तान्ने अर्कोमा हातले समाउने, तानेको तानै तानेको तानै तानेको तानै शरीरका रस जति मुखमा ल्याउँदै दुईपट्टिबाट भुइँमा फाल्दै पुतना चिच्याउन लागि, अरे बच्चा त अमर भइस, छोड्दे छोड्दे, मलाई दुखिसक्यो मूर्ख, सा मुञ्च मुञ्चाल प्रभासनी, हे मूर्ख बच्चा मलाई दुखिसक्यो भैया, मरिसके, छोड्दे छोड्दे। तर बच्चाले छोडेनन्। आमा मेरी आमाले मलाई त तान्न सिकाउनु भएको छ, छोड्न सिकाउनु भएको छैन भन्दै बच्चा तानेको तानै तानेको तानै तानेको तानै शरीरको रस जति सकेर पुतना भन्ने राक्षसी डङरङ्ग ढली ठुलो यता आमा घैँटो का शिरमा घैँटोमा पानी बोकेर आउनु भएको, लौ न नि मेरो घरमा कत्रो आवाज आयो भनेर घैँटो फालेर आएर हेर्दा त डरलाग्दो राक्षसनी पुतना ढलिरहेकी, छातीमा छोरोले सैसला खेलिरहेको, मेरो बाबुको सात आयो सात आयो सात आयो भन्नुभयो। टपक्क टिपेर लौ न भगवान बुढेसकालको मेरो छोरो कसो मारिन छ, यो त राक्षसनी पो रहेछ। हल्ला खल्ला गरेर गाउँवासी जम्मा भएर अहिले राक्षस नाम गरेको पुतनाले भगवान बच्चालाई कसो नमारेको रहेछ भन्ने बुझेर गर्गाचार्य गुरु आउनुभयो। अहिले गर्गाचार्य गुरुले बच्चाको सातो बोलाउनु भयो, बाबुको सात आयो सात आयो पञ्चगव्यबाट, गाईको गौत गोबर दही दुध घिउबाट। त्यति पनि नभएर यशोदा आमाले बिहानको प्रहरमा नबोलिकन चोखो गङ्गाजीको जल ल्याएर ढोकाको सङ्घारमा बसेर सातवटा दुबाको मुन्टा, पाँचवटा पात मात्र भएका टुप्पो भएका सातवटा दुबाको मुन्टाले जल चोप्दै बच्चालाई छर्कँदै मेरो बाबुको सात आयो सात आयो भन्नुभयो। हामी पनि यो जानिराखौँ है, हामी पनि बच्चाको सातो यसरी बोलाउन सक्छौँ। आज बच्चाको सातो बोलाउनु भयो। अब यहाँ एउटा प्रश्न आउँछ, कृष्ण भगवानले पुतनालाई जन्मेको छैटौँ दिनमा यो बच्चाले पुतना कसरी मार्यो? कृष्णको बाललीला पहिलो कसरी सम्पन्न भयो भन्दा, आँखा किन बन्द गर्नुभयो भन्दा, एक नम्बरमा स्तनपान गरेपछि त आमा हो नि त, आँखा हेरी हेरी आफ्नो आमालाई कसरी मार्ने? दोस्रो नम्बरमा दही दुध माखन खान भनेर आएको छैटौँ दिनको दिनमा राक्षसनीको स्तनबाट कालकुट विषपान गर्न पर्यो, आँखा बन्द। कत्रा कत्रा आफ्ना लीला देखाउँछु भनेर आएको छैटौँ दिनमा छोरी मान्छेसँग लडाइँ गर्नु पर्यो, त्यसैले आँखा बन्द। अर्को प्रसङ्ग भनेको चाहिँ साक्षात्कार भगवान परमात्मा कृष्णले आज पहिलो छैटौँ दिनको दिनमा राक्षसनीको काखमा बसेर छैटौँ दिनको यात्रालाई अगाडि बढाउनु पर्यो, त्यसैले आँखा बन्द गरेर पुतना मारी बक्सियो। बोलिए पुतना मर्दन भगवानको। राजा बलिकी छोरी रत्नमाला 3 पाउ जमिनमा वामन अवतार भगवानले छल गरेर शिरमा कमण्डलु राखेर सुतल लोकमा धस्दा राजा बलिकी छोरीले त्यो बेलामा श्राप दिएकी थिए वामन अवतार भगवानलाई, मूर्ख भगवानको नाममा आएर अर्कालाई ठग्ने, मेरो बच्चा भइदिएको भए त काखमा राखेर विषपान गराइदिन्थे यसलाई, मारिदिन्थे यसलाई। वामनले भन्नुभयो, आमा तपाईँको यो वरदान अब आउनेवाला युगमा पुरा हुन्छ, अहिले होइन। म कृष्ण, तपाईँ पुतना, म छोरो तपाईँ आमा, तपाईँको स्तनबाट कालकुट विष मैले पान गर्नेछु भनिदिनु भयो। आज तथास्तु कृष्णको हातबाट पुतना मर्नु छैटौँ दिनमा कृष्णको पहिलो बाललीला सम्पन्न। बोले कृष्ण कन्हैयालालको। ये हरि साना साना कृष्णजी थिए, छैटौँ दिनको बच्चा कत्रो हुने हो र, सानो हो कि होइन? साना साना कृष्णजी थिए, ठोली ठोली पुतना मारिदिए।
साना साना कृष्णजी थिए, ठोली ठोली पुतना मारिदिए। साना साना कृष्णजी थिए, ठोली ठोली पुतना मारिदिए।
पुतनाको मृत्यु आज भगवान 3 महिनाको बन्नुभयो राजन। त्यही बेलामा कंसले अर्को दैत्य पठायो, शकटासुर भन्ने दैत्य। त्यसलाई पनि कृष्णले आफूले छुनमुन छुनमुन गरेर खुट्टा चलाएको बहानामा गाडा पल्टिन गएर गाडाले थिचेर शकटासुर भन्ने बिना आँख बिना रूपको जन्तु मरेर गयो। कंसको दुईटा दैत्यले फेल खाए, शत्रु मार्न सकिएनन्। तेस्रो भगवान 1 वर्षबाट अगाडि बढी बक्सियो। आज तृणावर्त भन्नेवाला भुमरीको प्रतीक बनेर आयो, हावा चलेर आयो, भुमरी मच्चिएर आयो। पिँढीमा सुताएको बच्चालाई टपक्क भुमरीले उडाएर आकाश मार्गमा लग्यो। हाकार होकार गरेर लौ न परमात्मन, लौ न हरि, लौ न बचाइदिनुहोस् न भनेर सबै तल तलबाट रुँदै चिच्याउँदै गोकुलवासी गएको हो। माथि माथि कृष्णलाई हावाले उडाएर लगेको। त्यही बेलामा कृष्णले बुझिहाल्नुभयो, आहा मेरो मामाको कोसेली हो, मैले लिनै पर्छ। शरीरको ओजन बढाए ती 1 वर्षका बच्चाले भारी शरीर बनाएर कृष्णको भारी शरीरलाई थाम्न सकेन। घुमाउँदै घुमाउँदै वायुमण्डलमा अहिले जमिनमा ल्याएर पछारेर भगवान श्री कृष्णले 1 वर्षको उमेरमा तेस्रो दैत्य मार्नुभयो, जसको नाउँ हो तृणावर्त। बोले कृष्ण कन्हैयालालको।
जय हो।
1 वर्षको भगवान कृष्ण बलराम अगाडि छुनमुन छुनमुन गर्दै खेल्दै खेल्दै जानु आजसम्म नामाकरण संस्कार भएको छैन। गर्गाचार्य ऋषि वसुदेव देवकीको आज्ञाबाट दुईवटा देवकीका छोरा कृष्ण बलरामको नामाकरण संस्कार गर्नका लागि गोकुल नन्द भवनपट्टि गर्गाचार्य महात्मा सद्गुरुदेवको आगमन हुन लाग्दैछ भन्ने समनको कथा यस प्रसङ्गबाट। बोले सद्गुरुदेव भगवानको।
जय हो।
ये हरे श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
बोले गोविन्द भगवानको।
जय हो।
आउनुहोस् भक्त सज्जन वृन्द, अब केही समय जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन